त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। मैले चाहिँ यसबाट तपाईँले अहिले भनेको अनुसार, यो सबै सुनेको अनुसार चाहिँ मैले चाहिँ के मेरो मनमा फिलिङ चाहिँ के भयो भने, जुन तपाईँले सूक्ष्म सूक्ष्म कुराहरू भन्नुभयो, त्यसबाट मैले चाहिँ के फिल गरेँ भने हामीलाई यो सबै सूक्ष्म कुराहरूबाट चाहिँ हामीलाई आसक्तिबाट चाहिँ आसक्ति रहित चाहिँ बनाउँदो रहेछ जस्तो फिल भयो मलाई चाहिँ।
ध्यानप्रति आसक्ति?
हजुर, होइन, ध्यानप्रति होइन कि हाम्रो विषयप्रति, अब शरीरप्रति हाम्रो आसक्तिविहीन भनौँ न, आसक्तिबाट चाहिँ हामीलाई हटाउँछ भन्ने कुरा मैले चाहिँ मेरो आफ्नो अहिले जति यो तपाईँले भन्नुभयो, यो हुन त मैले त्यति बुझिनँ, अलिअलि त बुझेँ तर त्यति बुझिनँ। मलाई चाहिँ त्यस्तो फिल भयो यो ध्यानले चाहिँ, यो जुन तपाईँले भन्नुभयो अहिले विपासनाको होइन र?
अहिले आनापान विपश्यनाको सुरुको चरण, विपश्यना अब अर्को हप्ता।
ए हजुर, म त त्यसमा गएको छैन, तर मलाई चाहिँ त्यो फिल भयो।
हजुर।
यो ध्यानले चाहिँ हामीलाई हामी जुन आसक्ति भनौँ न, संसारप्रति, शरीरप्रति, परिवारप्रति, अब सबैप्रति नै हामी छौँ नि अहिले त गृहस्थमा त, त्यसबाट चाहिँ अलिकति हामीलाई चाहिँ आसक्तिविहीन भनौँ न, के भन्छ त्यसलाई भन्नलाई शब्द आएन मलाई।
आसक्ति
आसक्ति रहित।
अनित्यता।
अनित्य, त्यो चाहिँ मलाई अलिकति बोध भनौँ न, उहाँले पनि जस्तो विनाश गर्नुभएको थियो, महसुस भयो मलाई चाहिँ मेरो आफ्नो। धन्यवाद है तपाईँलाई धेरै धेरै।
हस्।
अब यो चाहिँ सधैँ कन्टिन्यू नै रहोस्। अब अझै धेरै धेरै जान्न चाहन्छौँ।
हुन्छ। हुन्छ।
हस्, त्यही भन्छु भनेर हजुर, हस्।
हस्, ल त ल। अब संयम चाहिँ साइडमा बसेर सुनिराखेको हुन्छ, अनि अब उसलाई क्यामेरामा फेस गर्न त्यति मन पर्दैन, क्यामेरा अगाडि आउनलाई।
ठिक हो।
अनि एकदम ध्यानपूर्वक सुनिरहेको हुन्थ्यो है। अनि म पनि एकदम आज एकदम इम्प्रेसिभ भएँ। मलाई चाहिँ एकदम के भन्दाखेरि चाहिँ यो आना भनेको श्वास लिने होइन, अनि पाना भनेको प्रश्वास, आश्वास र प्रश्वास भन्नुभयो। त्यो गर्दाखेरि चाहिँ श्वासहरूले कुन कुन अङ्ग हुँदै, कुन कुन अङ्गसम्म टच गरेर कुन कुन अङ्गसम्म फर्किने, के अरे बाट बाहिर निस्किन्छ भन्ने कुराहरू, त्यो रिफ्रेस गराएर बाहिर निस्किन्छ भन्ने कुराहरू, त्यो कुराहरू मैले सुनेको थिइनँ होइन। अनि फोक्सोमा जान्छ, फोक्सोबाट चाहिँ अनि त्यही अहिले पम्पिङ हुन्छ, पम्पिङ भइसकेपछि अनि भित्र सर्कुलर हुन्छ, अनि कार्बन डाइअक्साइड चाहिँ बाहिर फाल्छ, अक्सिजनले भित्र रिफ्रेस गर्छ भन्नेसम्म चाहिँ मलाई त्यो मुडमा थिएँ म होइन। अब आज चाहिँ धेरै नै चाहिँ कुराहरू थाहा भएको थियो, एकदम मसिनो मसिनो कुराहरूसम्म चाहिँ कहाँसम्म हुन्छ, अझ योभन्दा पनि मसिनो होला।
विपश्यनामा मसिनो हुन्छ।
ए हजुर। अनि त्यसपछि अब यो नै फर्स्ट स्टेप भयो होइन। अब यसबाट चाहिँ अब थप चाहिँ जिज्ञासाहरू फैलिन चाहिँ एकदम मद्दत गर्यो मलाई। अनि अर्को कुरा चाहिँ सरले भन्नुभयो नि, आज चाहिँ मैले मन र चित्तको बारेमा चाहिँ अलिक के के फरक छ त भन्ने कुरा पनि यसो मैले चाहिँ महसुस गरेको छु। जस्तो सरले भन्नुभयो 18 प्रकारको चित्त हुन्छ भन्नुभयो, अघि भन्नुभएको थियो होइन। अब मन पनि धेरै प्रकारको छ, त्यस्तै शरीरलाई पनि 32वटा अङ्गमा विभाजन गरिएको छ भन्नुभयो। अब समथ ध्यान भन्ने 40 प्रकारको हुन्छ भन्नुभयो होइन। यो कुन कुन प्रसङ्गमा हुन्छ होला। जस मैले चाहिँ सरको प्रस्तुतिबाट के भने मन र चित्तलाई कसरी चाहिँ बुझ्ने त भन्दाखेरि चाहिँ जस्तो मैले चाहिँ क्लेश बस्ने ठाउँ, क्लेश भनेको राग, द्वेष, घृणा, लोभ, मोह, ईर्ष्या, त्यो चाहिँ बस्ने ठाउँ निवास स्थल चाहिँ चित्त। अनि त्यसपछिबाट मन भने चाहिँ के त भने जस्तो लाग्यो भने जस्तो हामी लाभ, हानि, जय, पराजय, सुख, दुःख, आसक्ति, यो फिलिङ्स, यो अनुभूतिको निवास स्थल चाहिँ मन। त्यसैले मन र चित्तमा चाहिँ यो कुराहरू फरक हुन्छ भनेर सरले सुरुमै भन्नुभएको थियो कि मन के अरे चित्तलाई निर्मलीकरण गर्ने, ध्यानले चित्तलाई निर्मलीकरण गर्ने भनेपछि, निर्मलीकरण भनेको स्टेरिलाइज अथवा न्युट्रलाइज गर्ने भनेपछि त्यो क्लेशलाई चाहिँ हामीले न्युट्रलाइज गरिदिने भयो ध्यान, होइन? क्लेश भनेको अब राग, द्वेष, घृणा, लोभ, मोह जुन चित्तमा निवास गर्छ, होइन? मन चाहिँ चञ्चल हुन्छ, चेन्जिङ छ, अलवेज दौडिरहन्छ, त्यसलाई चाहिँ स्थिर गर्नलाई पनि ध्यान। त्यसले चित्तलाई निर्मलीकरण गर्छ ध्यानले, मनलाई चाहिँ स्थिर राख्छ। त्यसैले यो कुराहरू चाहिँ मैले चाहिँ महसुस त्यो गरेँ। अनि अर्को चाहिँ के भने अब त्यो सरले भन्नुभएको थियो कि नाकबाट र ओठ माथिकोमा चाहिँ आउने र जाने, सास आउने र जाने चाहिँ महसुस गर्ने भनेर। मैले लामो लामो सास फेर्दा र लामो लामो तरिकाले बाहिर फ्याँक्दाखेरि चाहिँ महसुस गरेको थिएँ। त्यो नर्मल अवस्थामा चाहिँ मलाई के पनि महसुसै भएन है। त अब त्यो चाहिँ अब अलिक छोटो समय भएर हो अथवा के भएर हो पनि, अलि लामो प्रयास भएपछि हुन्छ कि त्यो छ। जे होस् एकदमै चाहिँ अब पहिलो स्टेप्समा चाहिँ एकदमै मैले नयाँ कुराहरू आज थाहा पाएँ। बरु सकिन्छ भने सरको यो टेक्स्टमा छ भने अथवा के भन्छ भने यो सरले जे बताउनु भयो त्यो सेयर गर्न मिल्छ भने गरिदिनु होला। म प्रिन्ट गरेर फेरि प्रिन्ट गरेर म पढ्छु भन्ने चाहिँ लागेको छ म उसमा है।
ए हुन्छ हुन्छ।
अनि ल हस्, धेरै धेरै धन्यवाद सर। अब अर्कोपल्ट नेक्स्टमा पनि उयो गर्नु होला है।
अब विपश्यना।
सरलाई थाहा छैन होला, म चाहिँ लामो समयसम्म मेरो सर्जरी भएको थियो अस्ति नै मार्च 5 देखि होइन, त्यसैले म चाहिँ आउनु नसकेर म आजै हो म यसरी फ्रन्टमा यसरी बसेको।
ए
अस्तिको हप्ता चाहिँ म के भने मेरो ब्ल्याडर कन्ट्रोल नहुने भएको हुनाले त्यो सर्जरीको कारणले गर्दा म चाहिँ एकदम हार्ड पोजिसनमा बस्ने, अस्ति न अस्ति नै सुतेरै मात्र सुनेर बस्थेँ म, किनभने कि म सुत्नु पर्ने कि चाहिँ भुइँमा पलेटी कसेर बस्नुपर्ने, यस्तै खालको अवस्था सिचुएसन।
ए
आज चाहिँ म यहाँ एकदम चेयरमा बसेर म पलेटी कसेर बसेको छु। अनि त्यसपछि म बेला बेलामा बाथरुम पनि गइराखेको छु। त्यो भइरहेको छ अहिले। के भने सम्झनु तिमीले? ए अनि के संयमलाई चाहिँ वैराग्य जस्तो फिल भएर यो ध्यानको आजको लेक्चरबाट
हजुर, thank you.
हजुर, thank you. म चाहिँ त्यो तपाईँको यो टेक्स्टको चाहिँ एक्सपेक्ट गरेर बस्छु है, त्यो के अरे सेयर गरिदिनु होला।
ए हुन्छ, म पठाइदिन्छु। हुन्छ,
यो ग्रुपमै सेयर गर्नु न, त्यो भयो भने सबैले।
ग्रुपमै सेयर गर्छु। यो प्रिटी फन्टमा राखेको हुन्छ मैले, त्यो चाहिँ अब के मङ्गल फन्ट चाहिने रहेछ, त्यो गरेर कन्भर्ट गरेर पठाइदिन्छु म।
हजुर हजुर हस्। अनि मलाई मेरो एउटा प्रश्न चाहिँ मैले खास गरी चाहिँ खोजेको कुरा मन चाहिँ के के बस्छ, चित्त चाहिँ भनेको मैले समराइज गरेको कुरा चाहिँ मिल्यो कि मिलेन एकपल्ट सरलाई कस्तो लाग्यो?
होइन, त्यो अलि सूक्ष्म सूक्ष्म रूपमा व्याख्या गरेको चाहिँ त्यति बुद्धको सन्देशमा पाइँदैन।
चित्त भनेको
मन र चित्तलाई एउटै रूपमा लिएको छ, तर हाम्रो अब अरू अरू दर्शनमा हेर्ने हो भने अलिकति फरक छ। माइन्ड भनेर होइन, अनि अब चित्त अर्कै, मन बुद्धि चित्त अहङ्कार भनेर कृष्णले त्यो उपदेशमै दिनुभएको छ, त्यहाँ छुट्याएकै छ मन बुद्धि चित्त अहङ्कार भनेर। त्यसमा चाहिँ फरक छ, तर बुद्धले चाहिँ एउटै हिसाबले लिएको छ। त्यो चाहिँ अब कस्तो हुन्छ भने एकचोटिमा एउटा विचार मात्र आउँछ, एकचोटिमा एकचोटि मात्र चित्तले देख्छ, अनि त्यो लगातार एउटा फुल उनिएको माला जस्तै हो, एउटा फुलपछि अर्को, अर्को फुलपछि अर्को भनेर विभिन्न उदाहरण दिएको छ।
ए
त्यही भएर मन र चित्तलाई चाहिँ एउटै रूपमा त्यहाँ देखाएको छ। तर सरले भन्नुभयो जस्तो छुट्टो पनि गर्न चाहिँ मिल्ने रहेछ भनेर त्यो कहीँ कहीँ त्यो धेरै अब हिन्दू दर्शनमा त छुट्याएरै त्यो देखाएको छ। ठिक हो।
ए हजुर।
सर, अनि मैले महसुस गरेको कुरा चाहिँ यो ठिक हो कि कस्तो हो त्यो पनि हेरौँ। मैले आफूले फिलिङ गरेँ भनौँ न, मलाई आसक्ति यो जुन हाम्रो शरीरप्रति उप्रति सबै भएको त्यो चाहिँ फिलिङ गरेको कुरा चाहिँ तपाईँलाई कस्तो लाग्यो? मेरो आफ्नो फिलिङको कुरा भनेको तपाईँलाई
ए त्यो चाहिँ जस्तै
अहिले तपाईँले जुन भनिराख्नु भएको थियो त्यो कुराले चाहिँ मलाई त्यस्तो फिलिङ आयो भन्ने भइरहेको।
वैराग्य आयो।
त्यो वैराग्य आउनुको कारण चाहिँ त्यो वितर्क, विचार, प्रीति, सुख, एकाग्रता, त्यो चारवटा अङ्ग पुरा भएपछि अनि असली रूपमा आफूलाई फिलिङ हुन्छ नि त, ए साँच्चै त अब आफू पनि यो मरेर एक दिन जानै पर्छ, मर्नै पर्छ, त्यो मरेपछि त त्यस्तो त्यस्तो हुँदो रहेछ। अनि त्यो सबै शरीर त यो पञ्च धातुले बनेको भएपछि त्यसलाई मेरो शरीर भनेर किन लिने? अब अस्थिरताको भएर परिवर्तनशील भएको भनेर आफूलाई महसुस भइसक्यो, परिवर्तन भइरहेको पनि देखेको छ। एउटा आफूले फेरेको श्वास त परिवर्तन भएर अनि एकपछि अर्को, अनि प्रत्येकपल्ट नयाँ, त्यो माला उन्या जस्तै धारामा पानी प्रवाह भए जस्तै हेर्दा पानी आएको तर पानी त सबै नयाँ हो नि त, आउँछ जान्छ आउँछ जान्छ। त्यस्तो भइसकेपछि मेरो भावना किन हुने? त्यस्तो भएपछि त अनि द्वेष गर्नुपर्ने किन, घृणा गर्नुपर्ने किन, दुःख भनेर किन बस्ने, सुख भनेर किन बस्ने? त्यसो भएपछि त त्यो वैराग आउनु स्वाभाविक हो। वैराग आउनु भन्नाले फेरि अब ए यो स्वास्नी चाहिँदैन, लोग्ने चाहिँदैन, छोरा चाहिँदैन भन्ने त होइन। यो पनि यिनीहरू पनि अस्थिर हो। यसलाई अब त्यही मध्यम मार्गमा किन नराख्ने, त्यसलाई पुरा आसक्ति अथवा पूर्ण द्वेष किन राख्ने, एउटा सन्तुलित रूपमा राख्ने। अनि त्यो नै त खास रूपमा मध्यम मार्ग भनेकै त्यही हो, वैराग उत्पन्न हुनु नै हो। त्यसले त आसक्ति पक्कै घटाउँछ। अझ गहिरो रूपमा तपाईँले ध्यान गर्नुभयो भने त अब हाम्रो पूर्णजीलाई पनि त्यही अनुसार बस्न सिकाइदिनुहोस्, उहाँको रोग पनि छिटो निको होस्।
अर्को हप्ता, अब अर्को हप्ता उहाँले भ्याउँदै हुनुहुन्छ।
हजुर, हस्, धेरै धेरै वक्तालाई, श्रोतालाई, सबैलाई धेरै धेरै धन्यवाद।
हस्, thank you हजुर।
मैले अघि नै भनिसकेँ, आजको जुन विपश्यना
पूर्व
आनापानसतीको आरम्भको अवस्थाको बारेमा एकदमै विस्तारपूर्वक अन्तरकुन्तर पत्र पत्र केलाएर, किनभने मैले पनि 10-12 वर्ष अगाडि 12 दिनको विपश्यना गरेँ। अस्ति जनवरी 1 मा चाहिँ एक दिनको विपश्यना गरेको थिएँ। त्यो सत्यनारायण गोयनकाको हो त्यो चाहिँ प्रविधि चाहिँ विधि, त्यसमा यति विधि डिपली गएर अब परिवर्तन अनित्यताको बारेमा चाहिँ जनरल ऊहरू भनिन्छ, तर जस्तो दयारामजीले अब शरीरको अनित्यताको बारेमा शरीर मर्छ, मर्छ, फुल्छ, रगत पिप बग्छ, त्यसपछि वस्तु भनौँ न स्यालले खान्छ, गिद्धले खान्छ, पछि गएर किराले खान्छ, अनि हाड पनि माटो भएपछि आखिर यो माटो त रहेछ भनेर जुन विस्तारपूर्वक बताउनु भयो नि, त्यो त्यति विधि त्यो सत्यनारायण गोयनकाको विधिमा चाहिँ त्यो अनित्यता बोध चाहिँ हुन्छ, तर उदाहरण दिएर यसरी डिपली चाहिँ त्यहाँ हुँदैन। त्यो भएर त्यो समय हजुरले भने जस्तै अब त्यो उहाँले भन्दा आफूले आँखा चिम्मा गरेर ध्यान दिएर अब त्यसमा फोकस गर्दाखेरि ओहो हो त भने जस्तो चाहिँ त्यो वैराग्यताको ऊ चाहिँ हुन्छ। तर धेरैजसो हाम्रो वैराग्यता चाहिँ के भने मसान वैराग्यता हुन्छ। अब सुनिसकेर फेरि पर्यो व्यवहारमा भने फेरि हामी त्यसमा आसक्त हुन्छौँ। त्यो भएर नै यस्तो सत्सङ्गहरूको महत्त्व छ होइन। अब त्यसैलाई अलिकति बढी अब फोकस गरेर यहीमा ध्यान दिने सुन्ने गरियो भने अब त्यो वैराग्यता चाहिँ अब निरन्तरतातिर स्थायी रूपमा जान सक्छ र त्यसलाई ध्यानको अवस्थामा हामी अगाडि बढ्न सक्छौँ होइन। विभिन्न ध्यानको अवस्था अघि उहाँले बताउनु भयो। पहिलो त श्रोतापन्न अवस्था भन्नुभयो। श्रोतापन्न अवस्था भनेको के भने अब वक्ताले त्यो विषयमा बोल्दा बोल्दै श्रोताहरूको मनमा त्यसले यसरी जरा गाड्छ कि त्यो सुनेरै श्रोताहरू बिस्तारै अरहतको अवस्थामा पुग्न सक्छ होइन। त्यो भएर अब यो सत्सङ्गको ठुलो महत्त्व छ। र आजको यो विपश्यनाको पहिलो भाग यो मेको महिनामा चाहिँ बुद्धको पूर्णिमा भएर यसैलाई फोकस गर्ने भन्ने छ। अब यो द्वितीय 200 314 आज भयो, 15 16 सायद अझै 3 हप्ता जति छ होला यो मे महिनाको।
अब हाम्रो दयारामजीले यसैलाई कन्टिन्यू गरेर अर्को हप्ता पनि यसलाई चाहिँ निरन्तरता दिने हाम्रो प्लान छ भन्दै आजको सत्सङ्ग कार्यक्रममा यति गहन विषयमा चाहिँ लाई चाहिँ ज्ञान गराइदिनु भएकोमा सरलाई धेरै धन्यवाद। सबै अयोध्याजी, पूर्णजी, सन्दन भाउजू, अघि आविष्कारलाई पनि देखाएको थिएँ एकछिन मैले, त्यसैले सबैलाई आजको पुण्य भाग मिलोस् भन्ने प्रार्थना गर्दै अब औपचारिक रूपमा कार्यक्रमको विसर्जन गरिदिनु।
अलिकति म यो गोइङ्काको बारेमा केही भन्न चाहन्छु। गोइङ्काले अब 1 दिनदेखि 7 दिन अनि 10 दिनको अनि 1 महिना 3 महिनासम्मको अभ्यास गराउने क्रम रहेछ। त्यसमा चाहिँ यो अहिले मैले भनेको भन्दा पनि डिपलीसम्मको ध्यान रहेछ। हामीले यो 10 दिनको ध्यान जुन गराउनुहुन्छ उहाँले, त्यसमा चाहिँ यो ध्यानका 5 अवस्थाहरू भनेर यहाँ बुद्धले बताउनु भएको म अर्को सेसनमा भन्छु। त्यो 5वटा अवस्थामध्ये गोइङ्काले चाहिँ 4 अनुपस्यना, ध्यानको 4 अनुपस्यना र त्यो 4 अनुपस्यना मध्ये पनि वेदनानुपस्यनालाई मात्रै फोकस गरेर अनि त्यसपछि आर्य अष्टाङ्गिक मार्गलाई फोकस गरेर सुरुका चरणहरूको 10 दिनको रहेछ। अनि 1 महिनाकोमा चाहिँ त्यसलाई अलि अझ डिपले विस्तृत रूपमा अनि 3 महिनाको अझ विस्तृत रूपमा गरिँदो रहेछ। अब आफूले त्यो लिएको छैन, उहाँहरूको भनाइअनुसार चाहिँ त्यो रहेको जानकारी गराउन चाहन्छु। 1 महिनाको लियो अथवा अनि पहिलो चरणमा 7 दिनको लिएर परिपक्व नभएसम्म 6 महिनापछि त्यो 6 महिनासम्म आफूले लिएको, उहाँले त भन्नुभएको छ गुरु दक्षिणा मलाई केही चाहिँदैन, मलाई गुरु दक्षिणा भनेकै त्यहाँबाट सिकेर आएका घरमा दिनदिनै प्रयास गऱ्यो भने त्यही गुरु दक्षिणा हो भन्नुभएको छ। त्यसरी 6 महिना अभ्यास गरेपछि मात्रै त्यहाँ चाहिँ भलिन्टियर गर्न पाइने, अर्को सेकेन्ड दोस्रो पटक 10 दिनको ध्यानको प्रशिक्षण लिन पाउने, दोस्रो पटक लिइसकेपछि मात्रै अनि 1 महिनाको योग्यता हुन्छ, अनि 1 महिनाको कति कति कहाँ कहाँ लिएपछि मात्रै 3 महिनाको योग्यता हुन्छ। त्यो विस्तृत रूपमा जाने हो भने उहाँको त्यस्तो त्यस्तो छ। त्यहीँबाट सुनेको त्यो ध्यानमा लत लागेपछि त प्रीति सुख एकाग्रता हुने भएपछि अब कति 9 पटकसम्मको त्यसैमा लीन भएर अनि त्यो ध्यान अभ्यास गर्न आएको पनि भेटेँ। अनि 1 महिनाको एकजना भेटेँ, अनि 3 जनाको चाहिँ नेपालमा दुर्लभ छ अरे। भारतबाट नेपालमा अनि उचाइमा गरेको ध्यान चाहिँ धेरै परिपक्व हुन्छ भनेर 3 महिनाको लागि अभ्यास गर्न आउने भारत लगायत जर्मन, कम्बोडिया, अमेरिकाबाट आउने चाहिँ त्यहाँ थुप्रै रहेछ भन्ने सुनिएको छु। ल, धन्यवाद।
हजुर।
यहाँ अमेरिकामा चाहिँ 4 दिनको गर्नु पर्दैन, एकैचोटि 10 दिनको ध्यान गर्न पाइन्छ है। अब त्यो बाहेक अरू 1 महिना 3 महिनाको भन्ने चाहिँ मलाई थाहा छैन, सायद हुन पनि सक्छ, तर यहाँ 4 दिनको गर्नु पर्दैन विपश्यना, त्यो गोयन्काकै हो, एकैचोटि 10 दिनको। म चाहिँ एकैपटक, मैले पहिला कुनै पनि शिविरमा भाग लिएको थिइनँ, तर मलाई एकैपटक चाहिँ 10 दिनको शिविरमा भाग लिन दिएको थियो भन्दै अब कार्यक्रमको औपचारिक।
नेपालमा पनि त्यही हो नि, 10 दिनकै हो सुरुवाती, त्यसपछि अनि चाहिँ पछि कसैले चाह्यो भने 1 दिनको, 3 दिनको, अथवा अब त्यो क्वालिफाई भएपछि दयाराम सरले भने जस्तो 1 महिना 3 महिनाको पनि हुने।
होइन, उहाँले अघि 4 दिनको, पहिला 4 दिनको गरेपछि मात्रै 10 दिनको भन्नुभयो होइन। तर यहाँ चाहिँ त्यो छ, नेपालमा चाहिँ थाहा छैन।
नेपालमा 10 दिनकै हो, 10 दिन। अब मैले पहिले गरेको थिइनँ कहिले।
त्यहाँ प्री विपश्यना भनेर त्यो त्यहाँ शिविरमा सुरुमा अब विपश्यना के हो भनेर त्यसबारे चाहिँ जानकारी मात्र गराएर एक दिनको सामान्य अभ्यास गराउने, त्यो चाहिँ त्यो ज्योति भवनमा त्यहाँ चाहिँ गराउँदो रहेछ। अनि त्यो 10 दिन सिकेर आउनेहरूलाई निरन्तर गर्नको लागि एक दिनको अभ्यास चाहिँ शनिबार दिँदो रहेछ। अनि कुनै अवसरमा चाहिँ बच्चालाई गराउने, अनि अब स्कुलका विद्यार्थीहरूलाई गराउने, त्यो छुट्टै त्यहाँ चाहिँ गराउँदो रहेछ।
ओकेजनल्ली गराउँदो रहेछ त्यहाँ हाम्रो बुढानीलकण्ठमा।
एउटा कुरा नि, मेडिटेसन भनेको योगा प्लस ध्यान दुइटै बुझ्ने हो कि ध्यान मात्रै बुझ्ने हो? मेडिटेसन अङ्ग्रेजीबाट मेडिटेसन भनिन्छ नि,
ए त्यही त, त्यो अघि नै मैले भने ठ्याक्कै त्यो ठ्याक्क त्यो अनुवाद गर्दा चाहिँ त्यसको अर्थ नआउने हुन्छ।
त्यो चाहिँ
हामीले जुन भाविता भनेको नि भावना, भित्री भावनाबाट सम्झेर गर्ने नै खास अहिलेको प्रचलनको ध्यान शब्दको अर्थ हो। अब योगा योगा योग हो नि त खास, अनि त्यो ये थपेपछि मान्छेले योगा योगा भन्ने गरिसक्यो। खास योग भनेको जोड हो नि त। त्यो जोडमा चाहिँ शारीरिक अभ्यास बढी हुन्छ, शारीरिक तन्दुरुस्तीको लागि योग हो, अनि ध्यान भनेपछि मानसिक तन्दुरुस्तीको लागि हो।
हो, हजुर।
अब त्यो सिलसिलेबारै जान्छन्, पहिला शारीरिक अभ्यास, त्यसपछि योग, त्यसपछि ध्यान, अनि जप, पूजा पाठ सबै त्यो सिरियली हुन जान्छ।
ए हजुर, हस् ल, अब क्लोजिङ गरिदिउँ त सर म।
हजुर, क्लोजिङ गरौँ।
हजुर, हस् ल। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धिनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षयमामृतात्।
सुगन्धिं पुष्टिवर्धकमिव
ॐ सर्वेषां स्वस्तिर्भवतु, सर्वेषां शान्तिर्भवतु, सर्वेषां मङ्गलं भवतु, सर्वेषां पूर्णं भवतु, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
पूर्ण पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
ॐ शान्ति शान्ति शान्ति।
शान्ति शान्ति शान्ति।
अब एउटा शान्ति पाठ गरौँ। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिर्हृदयानगम्यं वन्दे विष्णु भयहरं सर्वलोकैकतनम्।
ॐ शान्ताकारं भुजङ्गशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिर्विद्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोक
ॐ शान्ति शान्ति शान्ति।
शान्ति शान्ति। अब पुण्यानुमोदन गर्छु है। इदं नो यातिनं होतु सुखिता होन्तु यातय, इदं नो यातिनं होतु सुखिता होन्तु यातय, इदं नो यातिनं होतु सुखिता होन्तु यातय। मैले गरेको यो पुण्य मेरा सबै आफन्तहरूलाई प्राप्त होस्। यो पुण्यको प्रभावले मलाई सबै सुख प्राप्त होस्। एतावत्ता च अम्यही सम्भटं पुयं सम्पदं सब्बे देवा सत्ता भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। अहिलेसम्म मैले प्राप्त गरेको पुण्य फल सम्पत्तिलाई सबै देवहरूले, सत्वहरूले र प्राणीहरूले सम्पूर्ण सिद्धि प्राप्तिका लागि अनुमोदन गरिदिनुहोस्, अनुमोदन गरिदिनुहोस्, अनुमोदन गरिदिनुहोस्। साधु साधु साधु। भवतु सर्व मङ्गलम, भवतु सर्व मङ्गलम, भवतु सर्व मङ्गलम।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्या प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणाय समर्पयामि।
सेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद् सकलं परस्मै नारायणेति समर्पयेत।
ॐ शान्ति शान्ति शान्ति।
शान्ति शान्ति शान्ति।
हरे कृष्ण।
ल सर, धन्यवाद, thank you. धेरै धेरै आज गहन प्रवचन भयो। मैले त यो यति गहिरोबाट चाहिँ कहिले पनि सुनेको थिइनँ यो ध्यानको बारे। के अरे यसको प्रभावहरू अङ्ग अङ्गमा कसरी फैलिन्छ भनेर सुनेकै थिएन। खालि मैले त माइन्ड मस्तिष्कको मात्रै कुराहरू चाहिँ, ध्यानको मस्तिष्क मानसिक कुराहरू मात्रै योसँग सम्बन्धित भन्ने कुराहरू।
त्यो चार पश्यना छ नि त, कायानु अनि अब वेदनानु, धम्मानु।
र आज चाहिँ
धर्ममा धम्मानुपश्यना चाहिँ अझै गहिरो हुन्छ, त्यो विपश्यनामा धम्मानुपश्यना अझ धेरै हुन्छ, धम्मानु र चित्तानुपश्यना। त्यहाँ त कहाँ कहाँ पुर्याउँछ पुर्याउँछ, त्यो आफू नै त्यो हावा जस्तै फिलिङ हुन्छ त्यो विपश्यनामा त। त्यो गहिरेर गयो भने मैले चाहिँ यो संयोजन गरेको, गोयङ्काले दिनुभएको, अनि अरू हाम्रो यो के रजनीशको, अनि उहाँहरूको, अनि सबभन्दा बढी त हाम्रो यो बुद्ध दर्शन अन्तर्गतको अभिधम्म पिटकमा धेरै व्याख्या रहेछ। त्यो विपश्यना गर्दा के के विधि पुर्याउनु पर्छ, कसरी गर्ने भन्ने त्यसबाट लिएर अनि सबै मिलाएर भनेको आफूले पनि त्यही प्र्याक्टिस गरिरहेको छु दिनदिनै।
हजुर।
ल 10 बज्यो अब आजलाई।
ल जोजोलप्पा, नमस्कार।
हस् त, आजलाई यति नै
ज्वजलपा।